सिटौला सेवा समाज नेपाल केन्द्रीय कार्यालयको वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम आज सिटौला सेवा समाज नेपालका केन्द्रीय अध्यक्ष आज साधारण सभाको उसमा सबै देश विदेशमा रहनुहुने सिटौला बन्धुहरूलाई उहाँहरूले केही सुझावहरू दिँदै हुनुहुन्छ। सबैले यसो सुनिदिनु हुन, हेरिदिनु हुन र यो च्यानललाई माया गरिदिनु हुने सबैलाई विनम्र अनुरोध गर्दछु।
जय होस्, सबैको जय होस्।
धन्यवाद।
संसारभरि रहेका सिटौला बन्धुहरू, नेपाल, जापान, नुवाकोट, अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका जहाँ जहाँ हुनुहुन्छ, बर्मा, भुटान, सम्पूर्ण विश्वमा छरिएर रहेका हाम्रा बन्धुहरूलाई हामी सिटौला सेवा समाजको तर्फबाट नमन गर्दछौँ। हामी एउटा ठुलो धर्मयुद्धमा छौँ। अहिले हाम्रो डोलेश्वरमा चाहिँ नि ऐतिहासिक धरोहर बन्दैछ। यो बन्ने क्रमको हाम्रो चाहिँ यात्रा जारी छ। सबै बन्धुहरूले यो चाहिँ मिसनमा समाहित भइदिई संसारका पछिका दिनमा जब मानवीय सभ्यता संसारबाट हार्छ, त्यो बाँच्ने ठाउँ भनेको नेपाल हो। त्यतिखेर हाम्रा सन्तानहरू, विदेशमा छरिरहेका सन्तानहरूलाई एउटा शान्तिको सास फेर्न कुनै ठाउँ छ भनेपछि त्यो चाहिँ डोलेश्वरमा हाम्रो आश्रम हुनेछ। योलाई मध्यनजर राखेर सम्पूर्ण बन्धुहरूलाई उत्साहित भएर हामी त्यसलाई सफल गर्छौँ, कुनै पनि हातमा सफल हुन्छ। यसपालि बाटो साटो बन्ने कुराहरू हुँदैछ, त्यसमा तपाईँहरू सबै लागेर सहभागी भएर यसलाई सफल पारिदिनु हुन फेरि म सिटौला सेवा समाजको तर्फबाट तपाईँहरू सबैलाई अनुरोध गर्दछु र सबैलाई कृतज्ञता जाहेर गर्दछु। सबैको जय होस्।
धन्यवाद। यहाँ हुनुहुन्छ सिटौला सेवा समाज नेपालका केन्द्रीय अध्यक्ष डाक्टर सुरेन्द्र कुमार सिटौला। धन्यवाद।
देख्नुभयो नि, यो यसमा के लेखा छ एउटा भने, अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्त मृत्युमा नैव तत्र किम परिवेदना भन्ने छ। यो गीतामा कृष्णले अर्जुनलाई भने, हामी पहिले अव्यक्त थियौँ, फेरि व्यक्त भयौँ, फेरि अव्यक्त हुन्छौँ, फेरि व्यक्त हुन्छौँ। व्यक्त भएको अवस्थामा समाजमा केही नासो छोडेर जाने चाहिँ मानवीय धर्म हो। त्यही यात्रामा जुटेका हामी सहकर्मीहरू हौँ। र अब यो सुरु गर्नुभन्दा अगाडि जसले हामीलाई मान्छे बनाए त्यसलाई एकचोटि मनन गरौँ। झुक्किएर हामीलाई भैँसीको पाडो बनाइदिएला कहाँ हुन्थ्यौँ हामी, कल्पना गर्नुहोस् त। त्यसैले तपाईँहरू सबै एकचोटि उठिदिनुहोस् र हात नमस्कार गर्नुहोस् र ब्रह्मचेतनालाई सबैजना है, सबैजना प्लिज उठाए नभन्नु होला। अखण्ड मण्डलाकारं व्यक्तेन चराचर, अखण्ड मण्डलाकारं व्यक्तेन चराचर तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यो अखण्ड मण्डललाई बस्नुहोस् अब तपाईँहरू। यो अखण्ड चराचरमा चाहिँ नि यो उज्यालोमा हामीलाई ल्याइदिने हे चेतना रूपी ईश्वर, तपाईँलाई हामी मान्छे भएकोमा नमन गर्छौँ भनेको। अब मैले जे बोल्छु, I have to speak the truth. अब यो उसमा मलाई एउटा केही समयको लागि निमित्त बनाउनु भएको छ। मैले इमान्दारीका साथ प्रयास गर्दैछु र मेरो यो अध्यक्ष प्रतिवेदन यो नल्स अनुसार पढ्नुपर्ने हो, तर यो कच्याङ कुचुङ पढ्न यो रकमी कलमी कुरामा म त्यति जान्न, तैपनि अब यो बाध्यता भएको हुनाले म छोटो छ, धेरै छैन, 2 पेज छ, खुरुरु पढ्दाखेरि धेरै लाग्दैन, धेरै कुराहरू दोहोरिन्छन्, यो जग्गाको कुरा दोहोरिएला भन्ने उद्देश्य हो। अब विदेशका बन्धुहरू के भने 2 वर्ष भइसक्यो जग्गा लिएको, के गर्दैछन्, सुत्दैछन् जाँड खाएर, नेपालमा त जाँड धेरै चल्छ भन्ने हल्ला चलाएको छ अरे अमेरिकामा। अस्ति म अमेरिका गएर आएको, कता कता त्यस्तो सुन्नमा आइरहेछ। अब हामी जाँड नखाने धेरै छौँ, जाँड खाने थोरै छौँ, मैले भन्ने बन्दैछ त भने। र यिनै कुराहरू गर्दै म यहाँहरूलाई अगाडि साँची राखेर मेरो प्रतिवेदन चाहिँ प्रस्तुत गरौँ। आदरणीय बन्धुहरू, यस साधारण सभा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, समाजका सल्लाहकारजीहरू, आजीवन सदस्यजीहरू, सहयात्री, आदरणीय बन्धुहरू, सभामा उपस्थित मेरा कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, मेरा मान्यजन ज्वाइँ चेला, भान्जा भान्जी र उपस्थित सम्पूर्ण सदस्य महानुभावहरू र ज्वाइँ मध्ये सबभन्दा ह्यान्डसम र राम्रो पूर्व राजदूत डाक्टर कृष्ण ओली स्टेजमै हुनुहुन्छ त्यहाँ, उहाँलाई पनि हामी सिटौला सेवा समाजको तर्फबाट, विशेष त ससुरालीहरूको तर्फबाट उहाँलाई धन्यवाद टक्र्याउँछु। एकचोटि उठेर नमस्ते ग्रहण स्वीकार गरिदिनु पर्यो। सिटौला सेवा समाज नेपालको 7औं अधिवेशन एवं 13औं वार्षिक साधारण सभालाई सार्थकता दिन समाजको गरिमा कायम राख्न आजको दिन समाजको यस कार्यक्रमलाई समर्पण गरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। उपस्थित सबैमा हार्दिक नमन। सिटौला कुलको इतिहास केलाउँदा समाजको हितका लागि व्यक्तिगत अवसरलाई तिलाञ्जली दिएर समग्र समाजको चेत हितमा काम गरेका उदाहरणहरू हामीसँग प्रशस्त छन्, प्रशस्त छन्। तपाईँहरू सम्झिनुहोस् एकचोटि, मलाई बैदाल सिटौलाले भन्नुभयो, बैदाल बाले पुल बनाउँदा तिमीलाई के चाहिन्छ भन्दा बत्ती मात्रै खोज्नु हो। उहाँले 5000 बिघा बिर्ता खोज्नु भएन। अनि त्यो पाठशाला जन्म्यो 813 मूलपानीमा। त्यसका नजिकका छोरा नातिहरू यहाँ हुनुहुन्छ आज। त्यो 1000 बिघाभन्दा बियो खोज्ने, उज्यालो खोज्ने, चेतना खोज्ने, ज्ञान खोज्ने जमात हो यो। त्यसका हामी सन्तान हौँ। सिटौला कुलको इतिहास केलाउँदा समाजको हितका लागि व्यक्तिगत अवसरलाई तिलाञ्जली दिएर समग्र समाजको हितमा काम गरेका उदाहरणहरू हामीसँग प्रशस्त छन्। शिक्षाको दीप प्रज्वलित गर्नेदेखि लिएर बाटोघाटो, पुल पुलेसा निर्माण गर्ने कार्यमा समेत हाम्रा पुर्खाले अग्रणी भूमिका निर्वाह गरेको पाइन्छ। हाम्रा पूर्वजहरूले समाजसेवाको नासो हामीलाई सुम्पिएर जानुभएको छ। पूर्वजहरूको उक्त नासोलाई सहर्ष स्वीकार गरेर त्यसको संरक्षण एवं सम्वर्धनका लागि समाजलाई एक ढिक्का बनाएर लैजान कार्य समिति सक्षम रहेको विश्वास दिलाउन चाहन्छु। आफ्नो स्वभाव, विचार एवं भावना बोकेका व्यक्तिहरू साझा स्वार्थमा केन्द्रित भएर समाज, सङ्गठन तथा संस्था निर्माण भएको हुन्छ। संस्थामा सकारात्मक भएर काम गर्दै जाँदा छिटफुट घटनाहरू घट्दा रहेछन्। यसलाई हामीले सहज रूपमा स्वीकार गर्नुपर्दो रहेछ। भुलवश गरिएका कामलाई सच्याएर लैजान फराकिलो मन र उदार हृदय बनाएर सम्भावनाका सबै ढोकाहरू खोल्न तत्पर हुन सक्नुपर्छ। सिटौला सेवा समाज नेपालको केन्द्रीय कार्य समिति यस्ता विषयमा सदा तत्परताका साथ उपयुक्त समयको पर्खाइमा छ। सिटौला सेवा समाज नेपाल यस विषयमा सदैव सकारात्मक रहेको कुरा यस गरिमामय सभा बन्धुहरूलाई एकताको सूत्रमा बाँध्न यहाँहरूले प्रदान गर्नुभएको सुझाव, हौसला, सहयोग, समर्थन, मार्गदर्शन र एकबद्धतालाई समाजको केन्द्रीय कार्य समिति प्रेरणाको रूपमा ग्रहण गर्दछ। समाजका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी तथा सदस्यहरू साथै हाम्रो लागि हाम्रो कामप्रति पूर्ण भरोसा अनि विश्वास गरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण बन्धुबान्धवहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। विशेष गरी उत्तर अमेरिकामा बसोबास गरेर नेपाल र सिटौला वंशको उद्धारका लागि तन मन र धनले समाजको उद्देश्यमा एकबद्धता जाहेर गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद गर्न चाहन्छु। साथै समाजको जग्गा खरिदमा झापामा बसोबास गर्नुहुने बन्धुहरूले पुर्याएको अमूल्य योगदान अविस्मरणीय छ। धादिङ, नुवाकोट लगायत उपत्यकाभित्र बसोबास गर्नुहुने बन्धुहरूको योगदान प्रशंसनीय छ। संसारको कुना कुना कुनाबाट जग्गा खरिदका लागि भएको सहभागिताले हामीलाई थप काम गर्न हौसला प्रदान मिलेको छ। तपाईँहरूले निस्वार्थ भावले गर्नुभएको योगदानले आगामी कार्य समितिलाई अझ उत्साहित बनाएर काम गर्न हौसला मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। सम्भावनाका ढोका खोल्न यहाँहरूले देखाएको सक्रियता, कार्यकुशलता एवं सहभागिताले यो सभा समाज जीवन्त एवं सक्रिय रहेको छ। लामो समयदेखि समाजको कार्य समितिमा छलफलको विषय बनेको घर जग्गा व्यवस्थापन अन्तर्गत जग्गा खरिद गर्न कार्य समिति 2081 साल वैशाख 3 गते सम्पन्न भएको छ। जग्गा खरिद गर्ने कार्य मिति 2081 साल वैशाख 3 गते सम्पन्न भएको छ। भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8 सिपालु पवित्र तीर्थस्थल डोलेश्वर महादेवको मन्दिर नजिकै धार्मिक तथा पर्यटकीय क्षेत्रभित्र 8 रोपनी 15 आना जग्गा रु 2,13,47,805 मा खरिद गरिएको छ। उक्त जग्गा खरिद रकममध्ये जग्गा धनीलाई रु 2 करोड भुक्तानी गरिएको छ र उक्त जग्गा खरिद गर्दा लाग्ने सरकारी राजस्व समेत अन्य खर्चहरू 13,47,805 भएको कुरा यस गरिमामय सभा समक्ष जानकारी गराउन पाउँदा म लगायत सिङ्गो कार्य समिति हर्षित भएको छ।
यस सम्बन्धमा विस्तृत विवरण कोषाध्यक्षको प्रतिवेदनमा समावेश भएर सम्मानित सभा समक्ष पेश हुनेछ। उपस्थित महानुभावहरू, सिटौला सेवा समाज नेपालको कार्य समितिका सदस्यहरू साथै सल्लाहकार एवं वंशका मान्यजन्य व्यक्तित्वको आग्रह तथा अनुरोधलाई स्वीकार गरी समाजको दुई कार्यकाल मैले सबैको साथ र सहयोगमा व्यतीत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। अहिले तेस्रोमा चल्दैछ मेरो। उपस्थित महानुभावहरू, म यस विषयको अन्तिम चरणमा छु। साङ्गठनिक गतिविधि, भावी कार्यक्रम तथा वित्तीय विवरणको विस्तृत जानकारी महासचिव र कोषाध्यक्षको प्रतिवेदनमा समेटेर सभामा आउने नै छ। यसलाई पुनरावृत्ति गरेर समाजको महत्त्वपूर्ण समय व्यतीत गर्न चाहन्न। यो सामाजिक संस्था कसैमा कसैको हार हुँदैन, यसमा जित मात्र सुनिश्चित हुन्छ। सबै बन्धुहरूले मनलाई फराकिलो बनाउन सकौँ। हाम्रो निरन्तर प्रयासले आगामी दिनमा ऐतिहासिक धरोहर निर्माण हुनेछ। एक थुकी सुकी सय थुकी नदी भन्ने आह्वानलाई अझै पनि यथार्थमा उतार्न सकेका छैनौँ। संसारभरिका सिटौलाहरूको आर्थिक हैसियत आधारमा गत साल जग्गा खरिदमा अत्यन्तै न्यून प्रतिशत सिटौला बन्धुहरू सहभागी बन्नुभएको छ। यो सबैका सहभागितालाई 60% भन्दा माथि पुर्याउन सकेको खण्डमा मात्रै हाम्रो अभियान सिटौला बन्धुहरूको एकताको प्रतीक बन्न सफल हुनेछ। अन्त्यमा संस्थाको अग्रगमनका लागि समर्पित आदरणीय अग्रजहरू, सल्लाहकारहरू, आजीवन सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीहरू तथा सदस्यहरू, मानार्थ सदस्यज्यूहरू एवं समस्त बन्धुबान्धव, ज्वाइँ चेली, चेली बेटी, ज्वाइँ चेला, भान्जा भान्जी, नातागोता, कुल कुटुम्ब सबैले हार्दिक धन्यवाद ज्ञापन गर्दै यो संक्षिप्त प्रतिवेदनको यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। डाक्टर सुरेन्द्र सिटौला, अध्यक्ष, सिटौला सेवा समाज नेपाल, 2083 साल ज्येष्ठ 3 गते शनिबार। मेरो यो वाचनको सकियो। अब म वाचनभन्दा बाहिर गएर यहाँहरूलाई केही भन्छु। यो हामी यो विश्वलाई हामीले के सम्झाउनु पर्नेछ देशलाई भने, नेपाल भन्ने कस्तो देश थियो, कस्तो देश छ अहिले पनि चिन्न सकेको खण्डमा 15औँ शताब्दीमा एउटा अभय दीक्षित भन्ने छन् दक्षिण भारतमा, आलङ्कारिक ऋषि। तिनी एक दिन यो वसन्त ऋतुको बेला, चैत वैशाखको बेला आश्रममा ध्यान गर्दै थिए। एउटा काग आएर कराउन थाल्यो। ऋषिलाई दिक्क लाग्यो, कागको त आवाज नि मेरो जस्तै हुन्छ घ्यार घ्यारै। अनि काग ऋषिले के भन्छन् कागलाई भने, हे काग, म मेरो ध्यान तैँले बिगारिस्, तेरो आवाज कर्कशा छ, यो वसन्त ऋतु तल आँपको बगैँचा छ, त्यहाँ कोइली गाउँदैछन्, तँ पनि कोइली जस्तो कालै छस्, त्यहाँ गएर बस, तँलाई पनि कोइली नै ठानेर मान्छेले सम्मान गर्छन्, किनभने ठाउँ अनुसारको सम्मान हुन्छ भनेर उदाहरण दिँदाखेरि नेपालको उदाहरण दिएका छन्। र के भनेका छन् तिनले भने, हिमालयको दक्षिण काखमा रहेको एउटा देश छ नेपाल भन्ने। 15औँ शताब्दीमा जतिखेर 5वटा देश थिए संसारमा, एउटा देश छ त्यसको नाम नेपाल हो। त्यहाँको राजाले हिँड्दाखेरि त्यो चप्पलको हिलो उछिटिएर निधारमा लाग्यो भने, कालो हिलो निधारमा लाग्यो भने त्यो देशका जनताले हाम्रो जस्तो सम्पन्नशाली देशको राजाले निधारमा कालो किटो लाग्दैन, त्यो चाहिँ नि कस्तुरी मृगको कालो नाभि हो भन्छन्, तँ पनि त्यहीँ जा भन्छन्। र संस्कृतमा त्यो श्लोक के छ भने सुन्नुहोस् है त, कर्मारुन्तुदमन्तरेण रणितं गास्य काकस्यं मा कन्दन मुकुरन्दशालिनमिह त्वन्मन्महे कोकिलां धन्यस्नि थल वैभवेन कतिचित् वस्तुनि कस्तुरिकां नेपाल स्थिति पाल भाल पतिते पङ्केन सङ्केतक भन्छ। यसो नेपाली स्थिति पाल भाल पतिते, पति राजा पाल्ने, पङ्केन सङ्केतक, हिलोको टिको चाहिँ शङ्का हुँदैन, त्यो कस्तुरी मृग भनिन्छ भन्ने यो देशका हामी नागरिक हौँ। जतिखेर संसारमा व्याप्त असन्तोष, कम्पिटिसनको माहौल बढेर विक्षिप्त भएर मानवीय सभ्यतामा रुन थाल्छन् नि ती कम्पिटिसनमा जानेहरू, विदेशमा भएका हाम्रा बन्धुहरू सबै, त्यतिखेर सोलेस दिने ठाउँ भनेको नेपाल हो। किनभने हामीलाई फाइटर जेट हामीलाई छैन, नेभी छैन, हामीले अलकाइदालाई कुनै धर्मयुद्ध यहाँ गर्दैनौँ, हामी कहिले पनि भएन धर्मयुद्ध हुँदैन। त्यसैले यो देशका नागरिकहरू अब उहाँहरूले पनि विदेशमा जाने बन्धुहरूले पनि उनीहरूका नाति पनातिलाई शान्ति चाहियो भने खोज्ने ठाउँ यही हो। यदि वैभवशाली र आउने दिनहरूमा हाम्रो पुस्ता असफल भयो म मान्छु, आउने पुस्ता सफल हुन्छ र त्यो दिन कुर्दै जानु होला। हामी रहनौँ कोही पनि यहाँ। आजको 100-150 वर्षपछि नेपालमा कुनै अमेरिकनले आउनु पर्यो भने एक वर्ष भिसाको लागि कुर्नुपर्छ उसले। यो देश त्यति सम्पन्न हुन्छ, हुन्छ, हुन्छ। किनभने मैले सपना पनि देख्छु, अपाई दीक्षितलाई सम्झिन्छु, ऋषिलाई, त्यस्तै थियो, फेरि फेरि हुन्छ, किनभने इतिहास दोहोरिन्छ। यसमा ढुक्क हौँ, छोरा मेरो बाहिर छ पठाइहाल्छ भनेर मक्ख नपर्नु, किनभने तपाईँले भनेका मन्त्रहरू तपाईँको नातिले बुझ्दैन। हजुरबाले जुन मन्त्र भनेर पाठ पूजा गर्थे नेपालमा, त्यो अब उहाँ विदेशको नातिले बुझ्दैन। तपाईँले ग्रन्थ लेख्नुहोस्, के अर्थ भयो? त्यो भाषा संस्कार थियो नि इम्पोर्ट। यसको मतलब चाहिँ सबै यहीँ बस्नुपर्छ, झगडा गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ, तल्लो माथिल्लो बारीलाई भन्ने होइन। Let them go and come, this is the place to reside and enjoy. यो बन्ने देश हो। यिनै कुराहरू गर्दै फेरि यसलाई म ढोक्छु एकचोटि। र बन्धुहरूलाई के भन्न मन छ भने तपाईँहरू मन फुकाउनुहोस्, फुकाउनुहोस्। कसरी जान्छ गइन्छ नि त एक दिन। हेर्नुहोस् त, हामी कसरी जन्मियौँ, कसरी कहाँ जान्छौँ, के हुन्छ लास्टमा। एउटा राम्रो ऊ छ कविता, थाङ्नामै थलिएर भई मुटु मुटु आफै बितो शैशव। बाल्यकालमा हेर्नुहोस् त, थाङ्नामै थलिएर आमाले कहाँ थाहा भएन, आफै बितो शैशव बाल्यकाल।